स्वागत छ साथीहरू मुभी टकको नयाँ एपिसोडमा। अपडेट सुरु गरौँ विराज भट्टको निर्माण र निर्देशनमा बन्न लागिरहेको मुभी बाह्र गाउँबाट। बाह्र गाउँ मुभीको हिजो सोमबारबाट शुभ मुहुर्तसँगै सुट सुरु भइसकेको छ। मुभीमा विराज भट्ट स्वयंकै लिड रोल रहनेछ भनेदेखि मुभीमा उनका छोरा समीर भट्ट, नेन्सी खड्का, सनिसा भट्टराई, मुरलीधर, सुलेमान शङ्कर इकुकु आदिको पनि अभिनय रहनेछ भनेदेखि मुभीमा विराज भट्टका छोरा समीर भट्टले डेब्यू गर्दैछन् भनेदेखि यसै मुभीबाट सनिसा भट्टराई, नेन्सी खड्काको पनि डेब्यू हुनेवाला छ र मुभीमा समीर भट्टको डेब्यू भने बलिदान मुभी मार्फत हुने भन्ने चर्चा थियो, तर मुभीको सेट डिजाइनमा ढिलाइ हुनको कारणले गर्दाखेरि समीर भट्टको पनि बाह्र गाउँ मुभीबाटै डेब्यू हुनेवाला छ भने बाह्र गाउँ मुभीलाई विराज भट्टले यसै वर्ष रिलिज गर्ने तयारीमा छन्। त्यसैगरी प्रदीप खड्काको अपकमिङ मुभी एक्लोमा बेलायती हिरो जेमी बेकनरको पनि अभिनय देख्न पाउनेछौँ। प्रदीप साईको निर्देशनमा बन्न लागेको यो मुभीले 2030 सम्म एक घातक रोगको कारणले गर्दाखेरि मानिसहरूले पृथ्वी छाड्न बाहेक अरू केही उपाय नरहेको कथालाई प्रस्तुत गर्नेवाला छ भनेदेखि मुभीमा प्रदीप खड्का, जेमीको सहित बेनिसा हमाल, विजय लामा, कविता नेपाली, दिया पुन आदिको पनि अभिनय रहनेछ र यो मुभी आउँदो साउनबाट सुटमा जाने हल्ला छ। त्यसैगरी यही बिहिबार बुद्ध जयन्तीबाट रिलिज हुन लागेको मुभी पूजा सार्कीबाट पल शाहको दुईटा चिन्नै नसक्ने लुक्सहरू रिलिज भएको छ आज बिहान भर्खरै। अहिलेसम्म रिलिजमा आएको कन्टेन्टहरू पोस्टर, टिजर, ट्रेलर र गीतको भन्दा बिल्कुलै अलग वृद्ध अवस्थामा प्रहरीसँग मुठभेडको पोस्टर सार्वजनिक भएको छ र रिलिज भएको उक्त पोस्टरले यो मुभीको लागि अझै एक्साइटेड बनाइरहेको छ र मुभी उनी रिलिज भएको पोस्टरमा वृद्ध अवस्थामा देखिएको छन्। कपाल र दारी फुलेको छ र प्रदीप खड्का, आर्यन सिग्देल, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू आदिको अभिनय रहनेछ यो मुभीमा भनेदेखि मुभीले जातीय विभेदको कथालाई उठाएको छ र मुभीलाई प्रसाद प्रकाश जस्तो सामाजिक कथावस्तु उठान गर्ने निर्देशक दिनेश राउतले निर्देशन गरेको छन्। त्यसैगरी विपिन कार्की र मेरुना मगरको अभिनय रहने मुभी उनको स्वेटर मुभी अब जेठ 15बाट सुटमा जाने भएको छ। उनको स्वेटर मुभीलाई नवीन चौहानले निर्देशन गरिरहेका छन् भनेदेखि मुभीमा विपिन कार्की, मेरुना मगरको साथमा माउसे गुरुङ, परीक्षा लिम्बू, प्रेम सुब्बा आदिको अभिनय रहनेछ भने अनमोल केसी, सलन बस्नेत, सुशील श्रेष्ठ, नाजिर हुसेन जस्ता कलाकारहरू जन्माउने सिरिज होस्टेल 3 को अब तेस्रो पार्ट होस्टेल 3 निर्माण हुने घोषणा भएको छ। अगाडिका रिलिज भएका दुईटै पार्टहरूले राम्रो प्रतिक्रिया पाएर राम्रो राम्रो कलाकारहरूलाई जन्माइसकेको छ र अहिले त कति कलाकारहरू नम्बर 1 बनिरहेका छन् यही सिरिजले जन्माएको कलाकारहरू भने अब यसको तेस्रो श्रृङ्खला रिलिज हुने भएको छ। शशाङ्क कँडेलको निर्देशनमा बन्न लागेको होस्टेल 3 मा अब हामीले टिकटकबाट कुल बोय भनेर चिनिने पारस बमले डेब्यू गर्नेवाला छन् र यो मुभीले पनि पहिलो दुईटा पार्टहरूले जस्तै होस्टेलको कथालाई उठाउनेछ भने होस्टेल 3 मुभी यही वर्षको अन्तिमतिर रिलिज गर्ने तयारीमा रहेको छ मुभीको टिम। त्यसैगरी प्रदीप खड्का र दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको अभिनय रहने मुभी एक्टरको सुट सुरु भएको छ। पोखराबाट यो मुभीको सुट सुरु भएको हो भनेदेखि पोखरामा मुभीको 10 दिनको सेड्युल रहेको छ सुटको। त्यसपछि मुभी काठमाडौँमा सुट हुनेछ। मुभीलाई राजन भूषालले निर्देशन गरिरहेका छन् भनेदेखि मुभीमा प्रदीप र दिव्यासँगै राजबाला कोइराला, दिव्यदेव, आना शर्मा, सुशील सिटौला आदिको पनि अभिनय रहनेछ र मुभी आउँदो तिहार कार्तिक 15बाट रिलिजमा आउनेवाला छ। त्यसैगरी सन्तोष सेनको आउँदो नेक्स्ट मुभीमा अनमोल केसी फाइनल भएको छन्। लामो समयदेखि छलफलमा चलिरहेको यो मुभीमा अन्ततः फाइनल भएको हुन् अनमोल केसी र यो मुभी पिरियड ड्रामामा आधारित रहनेछ भने सन्तोष सेनले यो मुभीलाई बलिदान पछि निर्माणमा जुट्ने छन् भनेदेखि मुभी 1855देखि 56सम्म नेपाल र तिब्बत बीच चलिरहेको युद्धको कथालाई उठाउनेछ यो मुभीले र त्यति बेला नेपाली सेनाहरूले देखाइएको वीरतालाई मुभीमा देखाइनेछ र मुभीमा हामीले बुझे अनुसार अनमोल केसी एक सैनिकको भूमिकामा देख्न पाउने जस्तो बुझिएको छौँ स्टोरी अनुसार। भने यो मुभीको टाइटल फाइनल भइसकेको छैन र मुभीलाई निर्देशन पनि कसले गर्नेवाला छ भनेर खुलाइएको छैन। भने कुनै समय भुवन केसीको करियरलाई हाइपमा दिलाउन सफल रहने मुभी करोडपतिको सेकेन्ड पार्ट रिलिज हुने भएको चर्चा चलिरहेको छ।
यो मुभीको पहिला पनि घोषणा त भएको हो, तर चर्चामै सीमित भएको थियो र अहिले पनि फेरि चर्चा सुरु भएको छ। मुभीमा अनमोल केसी पनि रहने चर्चा चलिरहेको छ अहिले। करोडपति मुभीले भुवन केसीको करियरलाई एकदमै राम्रो हाइप दिलाएको थियो र अब यसको दोस्रो पार्टमा भुवन केसीसँगै अनमोल केसी पनि रहने चर्चा चलिरहेको छ अहिले। र यो मुभीलाई भुवन केसीकै होम प्रोडक्सनबाट निर्माण गरिनेछ भनेदेखि होम प्रोडक्सनमा यो भन्दा अगाडि नै अरू मुभीहरू पनि लाइनअपमा छन्, जस्तै कि माइती घर 2, पारस, एन्टी हिरो समेत घोषणा भइसकेको छ भनेदेखि अहिलेसम्म बनी भने सकेको छैन। र भुवन केसीको बोर्ड अध्यक्षको कार्यकाल अब यही साउनबाट सकिँदैछ र यसै कारणले गर्दा पनि मुभी बन्ने चर्चा चलिरहेको होला सायद। भने तपाईँहरू यो बाउ छोरालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ एउटै मुभीमा हेर्नको लागि, कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र होप सो मुभी चाँडै नै आओस् भने। त्यसै गरी स्टोरी टेलर साइग्रेसको प्रख्यात नोभल अधुरो प्रेम कथामा अब मुभी बन्ने भएको छ। साइग्रेसको प्रख्यात नोभल अधुरो प्रेमलाई एडप्टेसन गरेर यो मुभीलाई मुभी बनाउन लागि हो भनेदेखि यो मुभीलाई नर रङ्गेलीको टिमले निर्माण गर्दैछ भनेदेखि मुभी अधुरो प्रेम नामबाट नै राखिएको छ टाइटल र मुभीलाई शिशिर खातीले निर्देशन गर्दैछन् भनेदेखि मुभी यही 2082बाट रिलिज गर्ने तयारी चलिरहेको छ मुभीको टिमको। भने आजलाई भने यति नै मुभी टलको अपडेटहरू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र एकचोटि यो डाटा पनि हेरिदिनु होला। र जतिले भिडियो हेर्नु भएको छ त्यो धेर जस्तोले अनसब्सक्राइब गरिराख्नु भएको छ र अनसब्सक्राइब हुनेहरूले सब्सक्राइब गरिहाल्नु होला च्यानललाई। हामी यस्तै यस्तै नयाँ कन्टेन्टहरूको मुभी अपडेटहरू लिएर आइरहेको हुन्छौँ, यसैले पनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.